बेलायतको राजनीतिमा पछिल्ला केही वर्ष यता लगातार अस्थिरता देखिएको छ। हाल पनि त्यहाँ राजनीतिक संकटकै बादल मडारिएको छ, किनभने ब्रिटिस प्रधानमन्त्री केयर स्टारमरले सरकार र लेबर पार्टीको नेतृत्वबाट राजीनामा घोषणा गरेका छन्। डाउनिङ स्ट्रिट बाहिर उभिएर पदत्याग गर्ने घोषणा गर्दा उनले पदमा बहाल हुँदा आफूले गरेका सबै निर्णय आफूले माया गर्ने देशलाई अगाडि राखेर गरेको बताएका छन्। स्टारमरले पार्टीबाट नयाँ नेता नछानिन्जेलसम्म पनि पदमा बहाल रहने पनि बताए। अब गत साता उपनिर्वाचनबाट सांसद चुनिएका एन्डी बर्नम स्टारमरको उत्तराधिकारी बन्ने ठानिएको छ। तर नयाँ प्रधानमन्त्री नियुक्त हुन सेप्टेम्बरको उत्तरार्धसम्म कुर्नुपर्नेछ। पछिल्ला 10 वर्षमा छैटौं ब्रिटिस प्रधानमन्त्री स्टारमर चौतर्फी दबावमा परेका थिए। उनले आज सोमबार नै राजीनामा दिन सक्ने हिजै बाहिरिएको थियो। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले समेत उनले सोमबार राजीनामा दिने दावी गरेका थिए। नभन्दै स्टारमरले राजीनामाको घोषणा गरे। स्टारमरले ब्रिटिस प्रधानमन्त्रीको आधिकारिक निवास चेकर्समा आफ्नी पत्नी भिक्टोरियासँग लामो चर्चापछि यो निर्णय लिएका हुन्। उनले निकै भावुक भाषण गर्दै सबैलाई धन्यवाद दिएका छन् र अब आफू परिवारको जिम्मेवारी निर्वाह गर्ने पनि बताएका छन्। ब्रिटिस पीएमको यो राजीनामा निकै दिनदेखि चलिरहेको आन्तरिक कलहको परिणाम हो। लेबर पार्टीभित्र नै उनी विरुद्ध असन्तुष्टि गहिरो भएको थियो। करिब 100 जना लेबर सांसदले सार्वजनिक रूपमै स्टारमरसँग राजीनामाको मिति घोषणा गर्न माग गरेका थिए। यति मात्र होइन, अन्तर्राष्ट्रिय स्तरमा अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले पनि सामाजिक सञ्जालमा उनको आजै राजीनामा आउने दावी गरेपछि यो घटनाक्रम विकसित भएको हो। यस्तै लेबर सांसदहरू र क्याबिनेटका कैयौं मन्त्रीहरूले स्टारमरले पार्टीलाई आगामी चुनावमा जित दिलाउन नसक्ने आरोप लगाएका थिए। यसको अलावा कैयौं वरिष्ठ मन्त्रीहरूले पनि उनलाई व्यक्तिगत रूपमा पद छाड्न भनेका थिए। मे 2026 को स्थानीय चुनावमा लेबर पार्टीले भारी क्षति बेहोरेको थियो। कैयौं क्षेत्रमा पार्टीको जनाधार कमजोर भयो, जबकि दक्षिणपन्थी नाइगेल फराजको रिफर्म युकेले राम्रो पकड बढायो। यता एन्डी बर्नमको हालैको संसदीय जितपछि उनलाई स्टारमरको सम्भावित उत्तराधिकारीका रूपमा हेरिएको थियो। उनको लोकप्रियता र पार्टीभित्रको समर्थनले स्टारमरमाथि दबाव बढेको थियो। यस्तै बेलायतमा महँगी, सुस्त आर्थिक वृद्धि र जीवनयापनको लागतसँग जोडिएका मुद्दाहरूमा सरकारले आलोचना झेल्नु परेको थियो। यसबीच स्टारमरको व्यक्तिगत लोकप्रियतामा पनि लगातार खस्किएको थियो। पूर्व अमेरिकी राजदूत नियुक्तिलाई लिएर भएको विवाद र सुरक्षा जाँचसँग जोडिएको विषयमा पनि स्टारमरको साखलाई असर पुगेको थियो। यो मामिलामा उनका निकटका सहयोगीहरूले राजीनामा दिए र विपक्षका साथै पार्टीभित्रबाट पनि आलोचना भयो। युके मिडियाका अनुसार आगामी पीएम एन्डी बर्नम हुन सक्छन्। उनी ब्रिटेनको लेबर पार्टीका वरिष्ठ नेता हुन्। गत साता भएको उपचुनाव जितेर उनी सांसद भएका थिए। उनी 2001 देखि 2017 सम्म सांसद रहेका थिए र 2017 देखि ग्रेटर म्यान्चेस्टरको निर्वाचित मेयर पनि थिए। यसअघि उनी ब्रिटेनमा स्वास्थ्य मन्त्री र संस्कृति मन्त्री पनि रहिसकेका थिए। हालैका वर्षहरूमा बर्नम उत्तरी इङ्ल्यान्डका बलिया नेताका रूपमा स्थापित भएका थिए। कोभिड कालमा उनले केन्द्र सरकारसँग उत्तरी क्षेत्रहरूका लागि अधिक आर्थिक सहायता माग गरेका थिए। त्यसपछि मिडियाले उनलाई किङ वा the north भन्न थालेका थिए। लेबर पार्टीका सम्भावित भविष्यका नेता र प्रधानमन्त्री पदका दावेदारमा उनको नाम अहिले सबैभन्दा माथि रहेको छ। यता 2 वर्ष अघि मात्रै पार्टीभित्र भएको निर्वाचनबाट स्टारमर प्रधानमन्त्री पदमा चुनिएका थिए, जसले आज राजीनामा दिन बाध्य भए। राजीनामा घोषणा गर्नु अघि स्टारमरले आफू नेतृत्वमा आउँदा लेबर पार्टी राजनीतिक, आर्थिक र नैतिक रूपमा टाट पल्टिएको अवस्थामा भएको बताए। स्टारमरले आफूलाई पटक पटक पार्टी सकियो भनिएको तर आफूले ती मानिसहरूलाई गलत साबित गरिदिएको पनि बताए। उनले यहुदी विरोधी भावनाको विषयलाई जरैदेखि उखेलेर पार्टीलाई परिवर्तन गरेको दावी गरे। अर्थतन्त्र, रक्षा र राष्ट्रिय सुरक्षामा विश्वास पुनः स्थापित गर्दै उनले भने। अब सोमबार एन्डी बर्नम सांसद पदमा बहाल हुन वेस्टमिनिस्टर जानेछन्। आफ्नो पार्टीले के अर्को निर्वाचनमा पार्टीको नेतृत्व गर्नका लागि उनी सबैभन्दा उपयुक्त पात्र हुन् त भन्ने प्रश्न सोधेको भन्दै स्टारमरले आफूले त्यसको उत्तर सुनिसकेको र त्यसलाई सहर्ष स्वीकार गर्ने पनि बताए। उनले आफ्नो प्रत्येक निर्णय आफूले माया गर्ने देशलाई सधैँ पहिलो प्राथमिकतामा राखेर लिएको बताए। म लेबर पार्टीको नेताको पदबाट राजीनामा दिन्छु, उनले भने। स्टारमरले आफ्नो राजीनामा दिने निर्णयबारे सोमबार बिहान राजालाई जानकारी दिइसकेका थिए। स्टारमरले राजा चार्ल्ससँग फोनमा कुरा गरेको बुझिएको छ। राजा चार्ल्स अहिले ग्लोस्टरसर स्थित हाइग्रोभमा रहेका छन्। स्टारमरले लेबर पार्टीको राष्ट्रिय कार्यकारी समितिलाई 9 जुलाईदेखि नेतृत्वका लागि मनोनयन खुला गरी ग्रीष्मकालीन विदासम्ममा सम्पन्न गर्ने गरी कार्यतालिका बनाउन आग्रह गरेका छन्। यसको अर्थ सेप्टेम्बरमा संसद सुरु हुनु अघि नै नयाँ नेता चयन भइसक्नेछन्।
यतिन्जेलसम्म आफू प्रधानमन्त्री पदमै बहाल रहने उनले बताए। स्टार्मरले सत्ता हस्तान्तरणका लागि सहयोग गर्ने र आफ्नो उत्तराधिकारी जो बने पनि निजलाई पूर्ण समर्थन दिने पनि घोषणा गरे। 2 वर्ष अघिको तुलनामा अझ बलियो र न्यायपूर्ण ब्रिटेन विरासतमा पाउँदै गरेको उनलाई नयाँ उत्तराधिकारीलाई थाहा छ, उनले भने। त्यसपछि स्टार्मरले विगत 6 वर्षदेखि आफ्नो साथमा रहेका आफ्ना मित्र तथा सहकर्मीहरूका साथै डाउनिङ स्ट्रिट नम्बर 10 का कर्मचारी र निजामती सेवाप्रति कृतज्ञता व्यक्त गरे। स्टार्मरले देशको सबैभन्दा ठूलो जिम्मेवारी छोडेपछि अब आफ्नो ध्यान सबैभन्दा महत्त्वपूर्ण जिम्मेवारीमा केन्द्रित हुने पनि बताए। केही भावुक हुँदै उनले भने, मेरी पत्नी विक जो सुख र दुःख दुवै समयमा मेरो जग बनेर साथमा रहिन्, उनका लागि म जतिसक्दो राम्रो पति बन्नेछु। कुरा टुङ्ग्याउँदै उनले अगाडि भने, अनि मेरा सुन्दर छोराछोरी जो मेरा गौरव र खुसी हुन्, उनीहरूका लागि म जतिसक्दो राम्रो पिता बन्नेछु। डाउनिङ स्ट्रिटभित्र फर्कनु अघि उनले आफ्नी पत्नी भिक्टोरियालाई अङ्कमाल गरेर भावुक देखिएका थिए।